मेरो व्यक्तिगत तर्फबाट र संस्थाको तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। यो बाल दिवस कार्यक्रम मनाइरहँदाखेरि हाम्रो दोस्रो कार्यक्रम रहेको छ। हामीले योभन्दा अगाडि त्रियुगा नगरपालिका वडा नम्बर 9 उत्तराई टोलमै गएर हामीले एउटा कार्यक्रम सम्पन्न गरेर आएका छौँ। उक्त कार्यक्रममा हामीले थुप्रै थुप्रै छलफलहरू गरेका थियौँ ताकि त्यहाँ बालबालिकाहरूका समस्याहरूलाई हामीले पहिचान गर्ने अवसर पनि पाएका थियौँ। यो सभा समुदायको सर्वाङ्गीण विकास परियोजना अन्तर्गत थुप्रै कार्यक्रमहरू नगरपालिकाले गर्नुभएको पनि हामीले पाएका थियौँ। नेतृत्व लेभलमा लगेर काम गरिरहँदाखेरि मलाई कति स्वीकारिराख्नु भएको छ त भन्ने सवालहरू पनि छन् क्या। यहाँ थुप्रै सवालहरू छन्। त्यो भएको कारणले गर्दाखेरि चाहिँ पालिका पालिकामा हामीले लैङ्गिक यो के भन्छ लैङ्गिक नीतिलाई चाहिँ यो सवाललाई चाहिँ कसरी सम्बोधन गर्ने भन्ने सवालमै रहेर चाहिँ हामीले सबै पालिकामा पनि काम गर्नुपर्छ होला जस्तो चाहिँ।